नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। गोर्खाको धार्चेमा पहिरो जाँदा एकै परिवारका 3 सहित 5 जना बेपत्ता, 2 जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी दोषी ठहर, 9 महिना कैद र 69,15,000 रुपैयाँ जरिवाना। भुटानी शरणार्थी र टी स्टेट प्रकरणको छानबिन अगाडि बढाउन सरकारलाई चौतर्फी दबाव। संविधान संशोधनमा प्रतिपक्षी आक्रामक। यातायात व्यवसायीहरूको आन्दोलनका कारण पोखरामा सार्वजनिक यातायात ठप्प, राइड सेयरिङ सेवाको विरोध। सेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव, नेप्से 113 अङ्कले बढ्यो, 15 अर्ब 81 करोडभन्दा बढीको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं गोर्खामा पहिरो सम्बन्धी प्रसङ्गबाट। गोर्खा जिल्ला धार्चे गाउँपालिका 5 मा पहिरोमा परी एकै परिवारका 3 सहित 5 जना बेपत्ता भएका छन्। 2 जना घाइतेलाई थप उपचारका लागि हेलिकप्टरबाट शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको छ। दिलीप गुरुङ र खमबहादुर गुरुङलाई उद्धार गरेर काठमाडौँ ल्याइएको हो। धार्चे 5 सिंगला रेसे खोलाको अपर रेसे हाइड्रोपावर निर्माण स्थलमा गैराती 2 बजे पहिरो गएको हो। पहिरोमा परी जितबहादुर गुरुङ, कान्छे गुरुङ, सोलाल गुरुङ, रमेश गुरुङ र आरुघाट गाउँपालिकाका रमेश परियार बेपत्ता छन्। बेपत्ता भएकाहरूको सुरक्षाकर्मी र स्थानीयले खोजी गरिरहेका छन्। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिवानाको सजाय सुनाएको हो। जोशीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरे पनि सर्वोच्चले बिगो र कैद सजाय भनी घटाएको छ। यसअघि विशेष अदालतले जोशीलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित 1.5 वर्ष कैद र 2,16,14,376 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको थियो। यही मुद्दामा ताराराज पाण्डे र वासुदेव पन्तले सफाई पाएको सर्वोच्चले जनाएको छ। नयाँ सरकार बनेसँगै प्रतिपक्षले शङ्का र उपशङ्का उब्जाइरहेको छ। सरकारले सुशासनलाई चर्को रूपमा उठान गरे पनि विभिन्न काण्डका अनुसन्धान के हुन्छ भन्ने प्रश्न पनि छ। संविधान संशोधनका नाममा नागरिकका अधिकार कटौती गर्न खोजे प्रतिपक्षी दलको आन्दोलनको चेतावनी पनि सुनिन थालेको छ।
अघिल्लो सरकारले विभिन्न काण्डमा अनुसन्धान भइरहेका र खुलेका फाइल बन्द गराउनकै लागि कंग्रेस एमाले समीकरण बनेको भन्ने भाष्यलाई एमाले नेतृत्वको सरकारले कसरी चिर्न सक्छ होला? हिजो आफैले उठाएका मुद्दा अहिले आफ्नै टाउकोमा आएपछि कसरी अनुसन्धान हुन्छ होला? यो आम प्रश्नको उत्तर दिन निकै चुनौतीपूर्ण छ। सात बुँदामा देशको समृद्धि र सुशासनको मुद्दा उठाए पनि विपक्षी दलले सर्लक्कै स्वीकार गरेका छैनन्। उनीहरूले प्रश्नमाथि प्रश्न र विभिन्न शङ्का उपशङ्का गरेका छन्। दुई दलको सहमतिको मुख्य मुद्दामा नेकपा माओवादी केन्द्रले गम्भीर आपत्ति जनाएको छ। संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने चेतावनी दिएको छ। त्यसैगरी समानुपातिक पद्धतिमा थ्रेसहोल्ड बढाउने र दुई पार्टी पद्धतिमा खरो उत्रिएको छ।
संसदको संख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ। दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अहिलेको गठबन्धनलाई राजावादीको गठबन्धन भन्न समेत पछि परेनन्। उनले अहिलेको कंग्रेस एमाले गठबन्धन केवल ओली देउबा गठबन्धन भएको आरोप लगाए। नेतृत्वले एमाले बनाउने र कंग्रेस बनाउनेलाई पाखा लगाएकाले यो संयोगको गठबन्धन भएकोले यसबाट कुनै सुशासनको काम नहुने ठोकुवा गरे। स्थिरताको नाममा आलो पालो सरकार बनाउने कुरा आफैमा अस्थिरता भएको शाहको दाबी छ।
जसले एमाले बनाए तिनीहरू प्रताण्डी छन् र व्यवहारिसे छन्। जसले काङ्ग्रेसको लागि काङ्ग्रेसलाई यहाँसम्म पुर्याए तिनीहरू अहिले पाखा लगाइएका छन्। त्यसैले यसो हेर्ने हो भने त काङ्ग्रेस एमाले जस्तै देखिन्छ, तर भित्र अन्तर्यमा हेर्नुहुन्छ भने काङ्ग्रेस एमाले बनाउनेहरू होइन, काङ्ग्रेस एमालेको साँच्चीकै आत्मालाई अगाडि बढाउने होइन, त्यसलाई बिगार्नेहरू नै छ। त्यसैले यो गठबन्धनलाई एमाले काङ्ग्रेसको गठबन्धन भन्ने कि हिजोका राजालाई साथ दिने, राजाको शासनलाई नेतृत्व दिने, प्रतिगामी सोच र काम गर्नेहरूको गठबन्धन भन्ने भन्ने प्रश्न हुन्छ।
तर मजबुत गठबन्धन बनेपछि अत्तालिएर गलत भाष्य बनाउन खोजेको सत्ता पक्षको तर्क छ। चर्को रूपमा उठेको भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटका फाइल कानुन अनुसार अनुसन्धान हुनुपर्ने स्वयं कंग्रेसका महामन्त्री नै भन्दैछन्। इमान्दारीपूर्वक सात बुँदे सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनु पर्ने कुरा हिस्स बुढी खिस्स दाँत जस्तै त हुने होइन।
एमाले र कंग्रेसको बीचमा गठबन्धन भएको छ, त्यसको अर्थ एमालेको अध्यक्षको नेतृत्वको सरकार सफल हुनुपर्छ भन्दै गर्दा एमाले र हाम्रा बीचमा जे विमति थियो या कमरेड केपी ओलीको सन्दर्भमा हाम्रो जे विमति थियो ती सबै विमतिहरूलाई कार्पेट पनि धुलो छोपे जस्तो छोपेर माथिबाट अत्तर छर्किने गर्ने काम हामी गर्दैनौँ। कंग्रेस र एमालेका बीचमा 7वटा बुँदामा समझदारी भएको छ। त्यो समझदारीमा एकदम इमान्दारितापूर्वक त्यसलाई अक्षरशः कार्यान्वयन गर्न लाग्नुपर्छ। 7वटा बुँदामा समझदारी भएको छ भन्नुको अर्थ 8वटा बुँदामा रहेका विमतिहरू सबै तिलाञ्जली दिइएको छ भन्ने बिल्कुलै होइन। चाहे प्रकरण भुटानी शरणार्थीको होस्, चाहे प्रकरण गिरिबन्धुको होस्, कसैले कसैलाई औँला नठेडाई कानुन बमोजिम यी सबै कुराहरूको सन्दर्भमा कार्य गरेर जानुपर्छ।
तात्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 25वटा फाइल तयार पारेको विषयलाई यो सरकारले कसरी पार लाउला? 50,000 भन्दा बढी सर्वसाधारण जोडिएको करोडौं बचत हिनामिना भएको सहकारी ठगीमाथि छानबिन के हुन्छ? बेचेन झाको पक्राउपछिको बेचैनी अनि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका प्रहरी नायब महानिरीक्षक मनोज केसीलाई विशेष ब्युरोको प्रमुखबाट हटाइएकोबाट अनुमान लगाउन सकिन्छ। अर्को कुरा, मुख्य प्रतिस्पर्धी मानिने दलहरू मिलेर गरिने राजनीतिक सौदाबाजीले तत्काललाई फाइदा गरे जस्तो देखिए पनि दीर्घकालको लागि राम्रो नजिर स्थापित हुन्छ नै भन्ने आधार देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 2074मा एक्लै चुनाव जित्ने लक्ष्यका साथ पार्टीले काम गर्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले 2084को चुनाव एक्लै जित्ने योजना बनाउने गरी पार्टीभित्र छलफल भइरहेको बताएका हुन्। उनले उत्साह र विश्वासका साथ संगठन सुदृढ गर्ने अभियानमा आफूहरू लागि परेको बताउँदै आगामी दिनमा पार्टीलाई नयाँ रूपान्तरण सहित अघि बढाइने बताए। अध्यक्ष दाहालले आफूले सरकार छोड्दा विजेताको रूपमा बाहिरिएको तर अहिले सरकारमा रहेकाहरू हारेको जस्तो गरी सरकारमा बसिरहेको टिप्पणी समेत गरे।
28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ, सरकारमा जानेहरू हारेको जस्तो गरी बसेका छौँ।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक विकासको पक्षमा काम गरेपछि भ्रष्टहरू एक भएको आरोप समेत लगाए। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओलीको कमजोरी भेटिए खरो टिप्पणी गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै महामन्त्री शर्माले राम्रो काममा सरकारलाई निरन्तरताका साथ दिने र राम्रो काम नगरे प्रधानमन्त्री मन्त्रीहरूबारे संसद र बाहिर पनि खरो अभिव्यक्ति दिने बताएका हुन्। महामन्त्री शर्माले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउन सरकारलाई आग्रह समेत गरे।
नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने संकल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस, एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ।
महामन्त्री शर्माले सुशासनको पक्षमा सरकारले आफैभित्र कमी भए पनि खोजी गर्न सक्ने सामर्थ्य राख्नुपर्ने पनि बताए। नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले सरकार नेपाली जनताको अपिल अनुसार बनेको दावी गरे। उनले सरकारले जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने विश्वास व्यक्त गरे।
देशलाई अगाडि बढाउनको निम्ति, मूर्छित सपनाहरूलाई जागृत गर्नको निम्ति नेपाली जनताको माग र राष्ट्रिय आवश्यकताको जगमा अहिलेको सरकार बनेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा मुलुकले संविधान प्राप्त गरेको छ। त्यसकारण नेपाली जनताले अहिले अपेक्षा गरेका छन्। हिजो जे जे भयो हामी त्यसलाई मिना गर्न तयार छौँ, तर यो 3 वर्ष नेपाली जनताले अनुभूति गर्ने गरी काम गर्नको निम्ति आग्रह गरेका छन्।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सरकारले संविधान संशोधनको औचित्य पुष्टि गर्नुपर्ने बताए।
अहिले प्रश्न उठेको छ, अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो? औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन। जनताले खोजेको भनेको दिगो विकासै हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धारा चाहिँ तपाईँको रोकेको चाहिँ छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले नेपाली सेनाका उच्चपदस्थ व्यक्तिहरूको नागरिकता छानबिन गर्न सरकार र संसदीय समितिलाई आग्रह गरे।
उच्च पदस्थमा बस्नुभएका सेनाका अफिसरहरूको नागरिकताको विषयमा, जन्ममितिको विषयमा धेरै चर्चा प्रतिचर्चा भइरहेको छ। यो हाउस मार्फत म यो हाम्रो रक्षा मन्त्रालय तथा राज्य व्यवस्थापन समितिलाई पनि आग्रह गर्न चाहन्छु कि यो विषय के हो, छानबिन होस्, किन यत्रो गौरवशाली संस्थामा यस्तो कुराहरू उठेको राष्ट्रको लागि पनि र हाम्रो सुरक्षाको लागि पनि राम्रो हुँदैन।
सांसद राणाले सेनाको विषयमा विवादित कुरा उठ्नु राम्रो नहुने भन्दै छानबिन हुनुपर्ने बताएका हुन्। प्रतिनिधि सभाका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिन विशेष ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। कङ्ग्रेस सांसद बजगाईले विमान दुर्घटना र त्रिशुली दुर्घटनामा परी धेरै नागरिकले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सो अवस्था आउन नदिनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराए।
मलाई त लाग्दछ सम्मान्य सभामुख महोदय, सरकारसँग परामर्श गरेर सम्मान्य सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
एमालेकी सचेतक बरालले सरकारले हवाई र सवारी दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन जरुरी रहेको बताइन्। हवाई दुर्घटना हुन नदिनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सचेत गराउनु पर्ने उनको भनाइ छ।
हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ, सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुखद पक्ष छ।
राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले सौर्य एयरको दुर्घटना हुनुको प्रमुख कारण सम्बन्धित निकायको लापरवाही भएको दावी गरे। अघिल्लो यति एयरको विमान दुर्घटना समेत लापरवाहीका कारण नै भएको उनको दावी छ।
त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र VFR जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो।
नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले हवाई दुर्घटनाको जिम्मेवारी कसैले नलिएको बारे प्रश्न उठाए। हवाई सेवासँग सम्बन्धित विधेयक प्रतिनिधि सभामा नआएकोमा उनको आपत्ति थियो।
77 सालमा राष्ट्रिय सभाले स्वीकृत गरी सकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2077 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2077 कहाँ थन्किएर बसेको छ? प्रतिनिधि सभामा किन आएन?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले डीआईजी मनोज केसीको सरुवालाई लिएर आपत्ति जनाए। सो विषयमा कंग्रेस महामन्त्रीलाई यो विषयमा सदनमा बोल्न चुनौती समेत दिए।
काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न।
सांसद ढकालले बोल्ने क्रममा आफूहरूलाई नाति भनेकोमा प्रधानमन्त्री ओलीप्रति कटाक्ष गर्दै आपुतालीको धनको कुरा ल्याएपछि एमाले सांसदले नियमावत्ति जनाएका थिए। एमाले सांसद दीपा शर्माले संसदमा अमर्यादित शब्द बोलिएको भन्दै रेकर्डबाट हटाउन माग गरेकी छन्। सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न माग राखेर सुरु गरेको आन्दोलनका कारण पोखराको पृथ्वी चोक क्षेत्र तनावपूर्ण बनेको छ। रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनले राइड सेयरिङ सेवा सञ्चालन गरेको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले पृथ्वी चोकमा 2 सञ्चारकर्मीमाथि आक्रमण गर्दै ग 20 प 3973 नम्बरको स्कुटर तोडफोड समेत गरेका छन्। व्यवसायीको आन्दोलनको भिडियो खिचिरहेका सञ्चारकर्मीद्वय बिना थापा मगर र सुरज थापा मगरमाथि आक्रमण भएको हो। आन्दोलनकारीले सुरज सवार स्कुटर तोडफोड गरेका थिए। पृथ्वी चोकमा पर्यटक बस चलाएको भन्दै बसमाथि तोडफोड गर्न लागेका बेला क्यामेराले दृश्य कैद गर्दै गर्दा सञ्चारकर्मीमाथि आक्रमण भएको हो।
विनुजीले दाइ सानो रिपोर्टिङ गर्नु पर्यो, के भइरहेको रहेछ भनेर उहाँले क्यामेरा झिकेर चाहिँ खिच्दै हुनुहुन्थ्यो। त्यो बिचमा दुई चारजना आइहाल्नु भयो। के हो कसो भनेको त हामी पत्रकार हो भन्ने भनिराख्दाखेरि के को पत्रकार भनेर झ्यामझुम चार्ज हानिहाल्नु भयो। चार्ज हान्ने मात्रै होइन, स्कुटर पनि लथापथा गरेर तोडफोड गर्नुभयो। त्यस्तो खालको अराजक अवस्था चाहिँ त्यहाँ तुरुन्तै सिर्जना भयो।
घटनापछि सञ्चारकर्मीहरूले आक्रमण गर्ने विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। कास्की प्रहरीले सञ्चारकर्मीलाई कुटपिट गर्ने 4 जनालाई पक्राउ गरिएको जनाएको छ।
आज नेपाल यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको विरोध कार्यक्रममा करिब 12 बजेको समयमा दुईजना पत्रकार ज्यूहरूमा हातपात भएको चाहिँ हामीले सूचना पायौँ र पाइसकेपछि हाम्रो प्रहरीले तत्कालै अब उद्धार पनि गर्न सफल भयो र उद्धार गरिसकेपछि हामीले तत्कालै प्रहरीले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न 4 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र हाल अहिले अनुसन्धान भइराखेको छ।
यातायात व्यवसायीले निजी सवारीलाई पनि यात्रु ओसार पसार गर्नका लागि बनाउन लागेको कार्यविधि खारेज, यातायात प्राधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्न, यातायात मजदुर र व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग राखी आन्दोलन थालेका हुन्। उनीहरूले आफ्नो माग पूरा नभए थप आन्दोलन गर्ने र सार्वजनिक यातायात नै ठप्प पार्ने चेतावनी समेत दिएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता दुईवटा बस 17औं दिनमा पनि भेटिएका छैनन्। खोजीका लागि आएको भारतीय प्राविधिक टोलीले चुम्बक प्रयोग गरे पनि बसको कुनै पत्तो नलागेको हो। गोताखोर र सोनार क्यामेरा सहित खोजीमा संलग्न भारतीय टोलीले शनिबार 14 किलो र 19 किलोका दुईवटा चुम्बक प्रयोग गरेका थिए। तीमध्ये 19 किलोको चुम्बक पानीको वेगले त्रिशुलीमै हराएको छ। त्रिशुली नदीको उर्लँदो भेल र कडा बहाव खोजी कार्यका लागि चुनौती भएको भारतीय प्राविधिकहरूले बताएका छन्। बस पत्ता नलागेपछि खोजीका लागि आएको भारतीय टोली आज फर्किएको छ। असार 28 गते शुक्रबार बिहान 3:30 बजेतिर काठमाडौँबाट गौर जाँदै गरेको प्रदेश 03001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल नामको बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्व उत्तर सिमलताल सिदुरे गौरामा झरेको लेदो सहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका हुन्। चितवन जिल्ला प्रशासनका अनुसार दुवै बसमा 65 जना यात्रु थिए। बस त्रिशुलीमै पुगेपछि एन्जल बसका 3 यात्रुले पौडिएर ज्यान जोगाएको थिए। बाँकी 62 जना र दुईवटा बस त्रिशुलीमा बेपत्ता भए। खोजी टोलीले घटनास्थलदेखि लगभग 103 किलोमिटर तल नारायणी नदी तट र त्रिवेणी बाँध क्षेत्रबाट 25वटा शव फेला पारेको थियो। तीमध्ये 19वटा शव मात्रै पहिरोमा परेको बसका यात्रुको भएको पुष्टि भएको छ। परिवारले शनाखत गरेका 19 शवमध्ये 3 महिला र 16 पुरुष रहेका छन्। एउटा बसमा 7 र अर्कोमा 2 गरी 9 जना भारतीय नागरिक पनि बससँगै नदीमा बेपत्ता भएका थिए, जसमध्ये 5 जनाको शव फेला परेर परिवारले बुझेका छन्। सकुशल 3 र शव भेटिएर शनाखत भएका 19 जना बाहेक 43 जनाको अवस्था अज्ञात रहेको छ। देशभर डेंगू संक्रमितको संख्या 2000 नजिक पुगेको छ। सन् 2024 जनवरी यता जुलाई 26 सम्म 1955 जनामा डेंगी संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। तीमध्ये जुलाईका 26 दिनमा 468 संक्रमित थपिएका छन्। यो वर्ष सन् 2024मा डेंगी संक्रमण 73 जिल्लामा फैलिएको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै 626 जनामा संक्रमण देखिएको छ। जिल्लागत रूपमा काठमाडौँमा सबैभन्दा धेरै 226 जनामा संक्रमण पुष्टि भएको इडिसिडीले जनाएको छ। यस्तै झापाका 129, चितवनका 102, तनहुँमा 79, मकवानपुरमा 75, कास्कीमा 67, भोजपुरमा 60, ओखलढुङ्गामा 58, धनकुटामा 58, काभ्रेमा 55 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यी बाहेक अरू जिल्लामा संक्रमितको संख्या 50 भन्दा कम छ। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक सबै जिल्लामा डेंगी देखिएको इडिसिडीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गोर्खाको धार्चेमा पहिरो जाँदा एकै परिवारका 3 सहित 5 जना बेपत्ता, 2 जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी दोषी ठहर, 9 महिना कैद र 69,15,000 रुपैयाँ जरिवाना। भुटानी शरणार्थी र टी स्टेट प्रकरणको छानबिन अगाडि बढाउन सरकारलाई चौतर्फी दबाव, संविधान संशोधनमा प्रतिपक्षी आक्रामक। यातायात व्यवसायीहरूको आन्दोलनका कारण पोखरामा सार्वजनिक यातायात ठप्प, राइड सेयरिङ सेवाको विरोध। सेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव, नेप्से 113 अङ्कले बढ्यो, 15 अर्ब 81 करोडभन्दा बढीको कारोबार। अब बाँकी खबर। सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता जनाएको छ। कानून न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडी र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। बैठकमा गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको भन्दै त्यसको व्यवस्थापनका लागि भौतिक संरचनामा सुधार आवश्यक भएको बताए।
कारागारमा बाँकी कारागारमै समक्ष पेश गर्नुभएको र।
त ठाउँ ठाउँमा चाहिँ त स्पेसको अभाव, ठाउँको अभाव, भौतिक संरचनाको अभाव, यी कुराहरू देखिएका छन्। हामीसँग चाहिँ त के भने भक्तपुर, मकवानपुर, विराटनगर, वीरगञ्ज, रूपन्देही, कास्की, बाँके र डोटी गरेर 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्। यसको सुधार गर्नुपर्ने छ र सबैलाई सरकारले नै राम्रोसँग सञ्चालन गर्नुपर्ने अवस्था देखिया छ।
गृहमन्त्री लेखकले अपराधलाई न्यूनीकरण तथा नियन्त्रण गर्न सरकारले ध्यान दिने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले 18 वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा राख्दा समस्या उत्पन्न हुने गरेको भन्दै कानून सुधार गरेर उनीहरूका लागि छुट्टै व्यवस्था गर्नुपर्ने बताए।
यो 18 सालभन्दा बढीको जुन 30 साल, 32 साल, 28 सालको जुन बालकहरू छ, 30 सालको बालकहरू, तिनीलाई एक ठाउँमा राख्दाखेरि समस्या उत्पन्न भइरहेछ। अरू जुन हाम्रो उद्देश्य थियो त्यसको विपरीत भइरहेछ। त्यस कारणले यसमा तुरन्तको तुरन्त कानुनमा सुधार गरेर उहाँहरूको लागि 18 वर्षभन्दा बढीको लागि बेग्लै व्यवस्था गरिदिनुपर्छ, या त त्यो कारागारमा पठाइदिनु पर्यो, या उसको लागि एउटा निश्चित व्यवस्था गरिदिनुपर्छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कारागारमा हुने समस्याहरूको बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने बताए।
बाथरुमको समस्या छ, कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन तर बाध्यताले बस्नुपर्छ। र अनेक अरू कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्। नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
छलफलमा सांसदहरूले बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्था दयनीय भएकोतर्फ सरकारको ध्यान आकर्षण गराए। समितिले बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कैदीहरू थुनुवाहरूको मानव अधिकारको अवस्था सम्बन्धी प्रतिवेदनमा छलफल गरेको हो।
म्याक्सिमम मधेस प्रदेशको जुन अवस्था छ त्यसलाई पहिला अपग्रेड गर्नुपर्ने धेरै समस्या छ मधेस प्रदेशमा लगायतका अन्य प्रदेशमा भएका जुन भौतिक संरचनाहरू छ त्यसलाई म्याक्सिमम सुधार गरेर अब हामीले कानुनमै मलाई लाग्छ संशोधन गर्नै पर्छ। यहाँहरूले पनि अस्ति पनि मन्त्रालयका मन्त्रीज्यूहरू आएको थियो महिला मन्त्रालयका, र महिला मन्त्रालयसँग कुरा गर्दा उहाँहरूले पनि के भन्नुभएको थियो, बाल सुधार गृहको लागि हामीलाई कानुन नै संशोधन गर्नुपर्ने आवश्यकता छ।
हाम्रो संविधानले पनि बोलेको छ। यो नेपालको संविधानले समेत राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक निकायको रूपमा लिएको पनि छ र संविधानले 31वटा मानव अधिकारका 31वटा अधिकारलाई मौलिक हकको रूपमा लिएको देखिन्छ। जसअनुसार धारा 22 को यातना विरुद्धको हक कैदीबन्दीहरूसँग प्रत्यक्ष सम्बद्ध रहेको पाइन्छ। यसैगरी कैदीबन्दी तथा समग्र कारागारको व्यवस्थाका लागि कारागार ऐन 2079 नियमावली 2020 प्रचलनमा रहेको छ।
छलफलमा समितिका सदस्यहरूले कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्था दयनीय भएकोतर्फ सरकारको ध्यान आकर्षण गराएका थिए। कानुनको विद्यार्थी भएकै कारण गृहमन्त्री रमेश लेखक हरेक प्रसङ्गमा विधिको शासन अनुसार काम कारबाही अगाडि बढ्छ भन्ने तर्क दिन्छन्। सुशासन भनेकै विधिको शासन हो, तर कंग्रेस र एमालेको गठबन्धनले कसरीको विधिको शासन गर्छ यो परीक्षणकै घडीमा रहेको छ।
सत्ता र शासकको रूप परिवर्तन भएको सबैभन्दा अदल बदल राजनीति सायद नेपालको राजनीति हो। निर्वाचित भइसकेपछि आफ्नै मतदाता नचिन्ने कुष्ठरोग हाम्रा नेताहरूको दीर्घरोग हो। निर्वाचनको बेला आश्वासनको भकारी भर्ने नेताहरू थात थलो नै बिर्सेर सहरमुखी हुन थालेका छन्। आफू अनुकूल गठबन्धन संस्कृतिको जन्मदाता भनेकै कंग्रेस एमाले नै हुन्। अहिलेको ताजा गठबन्धन यिनीहरूकै अन्तर्घुलन समस्याको प्रतिफल हो भन्दा फरक नपर्ला। आफू अनुकूल राज्य सत्ता चले चरो नचले नकचरो हुने शैलीका शिखर पुरुष हुन् केपी ओली। शेरबहादुर देउबा बाहिर हेर्दा सोझा साझा तर कुटिल राजनीतिका पोख्त खेलाडी प्रमाणित भइसकेका छन्। जादुगर पुष्पकमल दाहालको जादु उमेर नपुगी अपाङ्ग हुन पुगेबाट उनी राजनेताको कोटीका लागि नभएर उपभोक्तावादी राजनीतिका पात्र हुन् भन्ने कुरा उनको चिपलत्ते कुराले नै पुष्टि गरेको छ। प्रतिपक्षको भूमिकामा सचेतकको हैसियत बोकेर रोस्टममा तार्किक बहसको जेहाद छोड्ने रमेश लेखक तर्कका धनी नेता हुन्, यसमा दुई मत छैन। तर उनले अकस्मात नेपाल प्रहरीका डीआईजी मनोज केसीको सरुवा गरेबाट उनको पनि कान चिरिएको संकेत देखा परिसक्यो। रवि लामिछानेको 25 फाइल खोलिने डरले सरकार ढलेको चटके कुरामा दम छ कि भन्ने भान हठात डीआईजी सरुवाले संकेत गरेको छ। भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेका नेताले भ्रष्टाचार न्यूनीकरणका कुरा चर्को चर्को स्वरमा चिच्याई चिच्याई गरेको सुनिएकै हो। सहकारी ठगीमा पूर्व गृहमन्त्री मुछिएको प्रसङ्गले तातेको संसदले अन्तत संसदीय छानबिन समिति बनाएरै छाड्यो। गिरिबन्धु र भुटानी शरणार्थी मुद्दाको फाइल खोल्ने त्रासका बीच सरकार ढल्नु र नयाँ सरकार बन्नुको पछाडि बेचन झा पक्राउले काम गरेको कथ्य सार्वजनिक भएकै विषय हो। यति बेलाको कमजोर प्रतिपक्ष र पहलमान सरको जुहारीमा प्रमुख पात्र भनेका गृहमन्त्री लेखक हुन्। ओली देउबा गठबन्धनले संविधान संशोधनको मुद्दा उचालेर संविधान संशोधन भइहाल्ने र रमेश लेखकले भनेझैँ विधिको शासन चल्ने तर्क परीक्षणकै घडीमा छ। कुनै पनि राजनैतिक दलको स्टन्ट अब चल्नेवाला छैन भन्ने हेक्का सरकारले राखोस्, यो समयको माग हो।
सहकारी संस्थाहरूको उचित नियमन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिमा सरकारवालाहरूले नियमन नगरे सहकारी बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताएका हुन्। सहकारी संस्थाहरूको आवश्यक नियमन नहुँदा सहकारीमा बचत दुरुपयोग भएको सरकारवाला निकायहरूले बताए। बैठकमा सहकारी क्षेत्रको लेखा परीक्षणका क्रममा देखिएको समस्या, बचत दुरुपयोग, सहकारीहरूको लेखा परीक्षण, लेखा परीक्षणको भूमिकाका बारेमा कानुनी प्रबन्ध र गर्नुपर्ने सुधारको विषयमा छलफल भएको समितिका सभापति सूर्य थापाले बताए।
खास गरी लेखा परीक्षणको क्षेत्रमा रहेका विद्यमान समस्याका बारेमा सहकारी संस्था आफै, सेयर सदस्यले आफै, त्यहाँका पदाधिकारीले, व्यवस्थापकले, लेखा परीक्षकले सबैले के के कुरामा ध्यान दिने हो, संस्थाले आन्तरिक रूपमा के ध्यान दिने हो, आन्तरिक लेखा परीक्षण र एकाउन्टिङको आधारमा चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ सिएआरएहरूले गर्ने हो, यो सन्दर्भमा पनि छलफल भएको छ।
सभापति थापाले सहकारी क्षेत्रमा रहेका विद्यमान समस्या समाधानका लागि सहकारी संस्था, सेयर सदस्य, पदाधिकारी, व्यवस्थापक, लेखा परीक्षकले विशेष ध्यान दिनुपर्ने बताए। आज समितिले नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका अध्यक्ष प्रवीण कुमार झा, पूर्व अध्यक्ष युवराज ओली, उपाध्यक्ष नीलबहादुर सारू, प्राविधिक निर्देशक किरण कुमार खत्री, एकान अध्यक्ष अरुण राउत, चार्टर्ड एकाउन्टेन्टहरूसँग छलफल गरेको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। धनकुटाको साँघुरी गढी र सुनसरीको सीमा भेडेटारमा स्काई वाक सञ्चालनमा आएको छ। बोल्डर्स अक्युजमेन्ट पार्क्स एन्ड अटकन्सले निर्माण गरेको स्काई वाकले भेडेटारमा पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने विश्वास गरिएको छ। चार्ल्स पोइन्टमा स्काई वाक सञ्चालनमा आएसँगै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा जनप्रतिनिधिको छ।
अरू दर्जनौँ परियोजनाहरू हाम्रो पाइपलाइनमा छन्। कतिपय कानुनको अभावमा, कतिपय समन्वयको चाहिँ अभावमा, कतिपय अरू व्यवस्थापकीय कुराका अभावले गर्दाखेरि सुरु भएका छैनन्। त्यसलाई हामीले छिटो ल्याउने, यसमा अलिकति राजनीतिक अस्थिरता, सरकार फेरबदल, गठन पुनर्गठनले पनि हामीलाई डिस्टर्बेन्स गरेको छ। यस कुरालाई हामी सबै कुराको उचित व्यवस्थापन गरेर अब हामी छिटै अगाडि बढ्ने तर्खरमा छौँ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
भेडेटार बिना अथवा साँगुडी गढी बिना धरान अधुरो छ। धरान भनेको पर्यटकीय ठाउँ हो भनेर हामी भन्छौँ। त्यो पर्यटकीय ठाउँ भेडेटारले गर्दाखेरि भएको हो। अनि अर्को कुरा फेरि धरान बिना साँगुडी गढी गाउँपालिका अथवा भेडेटारको पनि कल्पना हामी गर्न सक्दैनौँ, किनभने फेरि ठुलो कुरो गरे जस्तो होला, यहाँ आउने पर्यटकहरूको 80% चाहिँ धराने नै आउँछन्।
लगभग 38-39 सालतिर युवराज चार्ल्स यो डाँडामा आएर अवलोकन गरे पश्चात यो डाँडालाई हामीले चार्ल्स डाँडा भनेर चिन्यौँ। पछि 59 सालतिर तत्कालीन धनकुटा जिल्ला जीविस, त्यो सँगसँगै साबिक भेडेटार गाविस सँगै मिलेर एउटा भ्यू टावर बनेको थियो। त्यो भ्यू टावरलाई हामी पछि चार्ल्स भ्यू टावर भनेर पनि, भ्यू पोइन्ट पनि भनेर हामी।
पर्यटन प्रवर्धनकै लागि भेडेटारमा स्काईवाक सञ्चालनमा ल्याइएको सञ्चालकको भनाइ छ। स्काईवाकले भारतीय पर्यटक लोभ्याउने अपेक्षा रहेको छ। अहिले यहाँ 20 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्।
अलिकति एट्र्याक्ट गर्ने हिसाबले चाहिँ पूर्वीय पर्यटनीय गन्तव्य भेडेटारमा हामीले स्काई वाक परियोजना लिएर आएका छौँ। यसले एक दिनमा केही नभए पनि 500 पर्यटकलाई चाहिँ इन्टरटेन गर्ने हिसाबले अहिले प्लान गराएको छौँ। छन त 2000 पनि यसको क्यापासिटी छ। यसले 20 करोडको लगानीमा यो निर्माण भएको हो।
काठमाडौँको कमलादी इलामको कन्याममा सफलतापूर्वक सञ्चालनमा ल्याएको बोल्डर्सले भेडेटारमा पनि स्काईवाक निर्माण गरेको हो। भेडेटार तराईका विभिन्न जिल्ला र भारत बङ्गलादेशका पर्यटकमाझ समेत लोकप्रिय रहेको छ। स्काईवाकमा 20 करोड लगानी रहेको छ। स्काईवाकमा 185 मिटर अग्लो डाँडामा टावर तयार गरी 41 मिटर लम्बाइ र 2 मिटर चौडाइमा सिसै सिसाबाट हिँड्न सकिने संरचना निर्माण गरिएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। आइतबार सेयर बजार परिसूचक नेप्से 113 अङ्कले बढेको छ। मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो कारोबारको दिन नेप्से 113 अङ्कले बढेर 2681 अङ्कमा कायम भएको छ। आज 318 कम्पनीको 40 करोड 3,14,517 कित्ता सेयर 15 अर्ब 81 करोड 5,96,000 रुपियाँमा कारोबार भयो। आज कारोबार खुले लगत्तै दुई पटक सकारात्मक सर्किट ब्रेक लागेको थियो। बजार खुलेको एक मिनेटमै नेप्से परिसूचक 4% बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो भने 20 मिनेटपछि खुलेको बजारमा पुनः एक मिनेटमै थप 1% बिन्दु अर्थात् 5%ले बढेपछि दोस्रो सर्किट ब्रेक लागेको थियो। दोस्रो सर्किट ब्रेकपछि भने बजार सम्हालिएको हो। आज माइक्रो फाइनेन्स बाहेक सबै समूहका सूचक बढे। ब्याङ्किङ समूह सबैभन्दा धेरै 9.89%, विकास ब्याङ्क 4.8, फाइनेन्स 1.2, होटल तथा पर्यटन 0.46, हाइड्रो पावर 0.83, लगानी 5.75, जीवन बीमा 4.24, उत्पादन 1.72, निर्जीवन बीमा 2.68, अन्य 3.19 तथा व्यापार समूह 2.62% बढेका छन्। कारोबार रकमका आधारमा Kumari bank, NIC Asia bank, Himalayan reinsurance, Shivam cement, Hathway investment company क्रमशः अगाडि रहे। आज माइक्रो फाइनेन्स भने 10 अङ्कले घटेको छ। एक वर्षमा 16 अर्ब 93 करोड बराबरको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 16 अर्ब 93 करोड 26 लाख आम्दानी गरेको हो। प्राधिकरणले गत आर्थिक वर्षमा 16 अर्ब 81 करोड 3 लाखको विद्युत आयात गरेको छ। गत आर्थिक वर्षमा आयात भन्दा 12 करोड 23 लाखको बढी विद्युत भारततर्फ निर्यात भएको छ। निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपैयाँ 72 पैसा छ। हिउँदयाममा भारतबाट आयात गरेको 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युतको औसत दर प्रति युनिट 9 रुपैयाँ 17 पैसा रहेको छ। ऊर्जाका आधारमा आयात भन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको हो। निर्यात गरिएको परिणाम आयातभन्दा बढी भएकाले भारतीय प्रतिस्पर्धी बजारमा प्रवेश पाएको 3 वर्षमा नै नेपाल विद्युतको खुद निर्यातकर्ता बनेको छ। आर्थिक वर्ष 2079-80मा भारतबाट 19 अर्ब 44 करोड 40 लाखको विद्युत आयात भएको थियो भने 10 अर्ब 45 करोड 50 लाखको निर्यात गरिएको थियो। आगामी केही वर्ष अझै हिउँदका केही महिनाको आन्तरिक माग व्यवस्थापन गर्न विद्युत आयात गर्नु परे पनि निर्यातको परिणाम बढ्दै जाने प्राधिकरणले जनाएको छ। विद्युतको पर्याप्त उपलब्ध हुँदा देशभित्र विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको प्रयोगले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट आएको छ। हाल नेपालले दैनिक करिब 700 मेगावाट विद्युत भारतमा बिक्री गरिरहेको छ। प्राधिकरणले 16वटा आयोजनाबाट उत्पादित 690 मेगावाट विद्युत निर्यात अनुमति पाएको छ। अबको पालो कृषि खबर। नेपाल राष्ट्र ब्याङ्कले कृषि उपज धितो राखेर ऋण लिन पाउने व्यवस्था गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै सो घोषणा गरेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सजिलो भएको छ। कृषि मन्त्रालयले कृषि ऐन तयार गरिरहेको छ। कृषि ऐनको मस्यौदा छलफलमा छ। सो मस्यौदामा पनि किसानले उत्पादन गरेको वस्तुलाई धितो राखेर ऋण दिने व्यवस्था गरेको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को बजेटमा पनि कृषि उपज धितोमा राखेर ऋण लिन सकिने व्यवस्था थियो। प्रतिफल दिन लामो समय लाग्ने कृषि तथा फलफूल व्यवसायमा उत्पादन पूर्वको कर्जाको ब्याजमा अनुदानको व्यवस्था सरकारले गर्न लागेको हो। हरेक वर्ष रोपाईको सिजन सुरु भएसँगै किसान रासायनिक मलको अभाव झेलिरहनु परेको छ। सरकारले भने पर्याप्त मल वितरण गरेको दावी गरे पनि यो वर्ष पनि किसानले धान रोपाई गर्न आवश्यकता अनुसार मल नपाएका हुन्। कृषि मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2080-81 मा सम्म 4,63,000 टन मल आयात भएको छ। यसमध्ये 4,54,000 टन किसानलाई वितरण भइसकेको छ। बाँकी 78,429 टन रहेको छ। मन्त्रालयका अनुसार वर्षमा 2-3 बाली लगाउँदा करिब 12 लाख टन मल आवश्यक पर्दछ। यसपालि मल आयातमा सुधार भएको र थप 1,40,000 टन आउने क्रममै रहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको गोदाममा मल टनाटन छ, तर सहकारीले समयमै ढुवानी नगरिदिँदा धेरै किसान भएको स्थानमा थोरै कोटा निर्धारण हुँदा र नचाहिने ठाउँमा बढी कोटा तोकिँदा सबै किसानले मल पाएका छैनन्। किसानलाई सहुलियत दिन सरकारले युरियामा प्रति किलो 64 रुपैयाँ 64.49%, डिएपीमा 52.38% र पोटासमा 46.09% अनुदान दिएको छ। कृषि सामग्रीले 70 र साल्टले 30% कोटाको आधारमा मल आयात गर्ने गर्छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गोर्खाको धारचेमा पहिरो जाँदा एकै परिवारका 3 सहित 5 जना बेपत्ता, 2 जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी दोषी ठहर, 9 महिना कैद र 69,15,000 रुपैयाँ जरिवाना। भुटानी शरणार्थी र टी स्टेट प्रकरणको छानबिन अगाडि बढाउन सरकारलाई चौतर्फी दबाव, संविधान संशोधनमा प्रतिपक्षी आक्रामक। यातायात व्यवसायीहरूको आन्दोलनका कारण पोखरामा सार्वजनिक यातायात ठप्प, राइड सेयरिङ सेवाको विरोध। सेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव, नेप्से 113 अङ्कले बढ्यो, 15 अर्ब 81 करोडभन्दा बढीको कारोबार। अबको पालो खास खास खबर। काठमाडौँमा थप 3 जनामा हैजाका बिरामी भेटिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा कालीमाटी क्षेत्रका 3 जना पुरुषमा हैजा पुष्टि भएको हो। उनीहरूको बिरामीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। यसअघि ललितपुरको एक सुधार केन्द्रमा हैजाका 7 जना बिरामी भेटिएका थिए। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले मंगलबार विश्वासको मत लिने भएका छन्। उनले प्रदेशसभा सचिवालयलाई नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली बमोजिम विश्वासको मत लिनका लागि सदन आह्वान गरिदिन प्रदेश सभामा निवेदन दिएका हुन्। प्रदेशसभा सचिवालयका अनुसार मंगलबार दिउँसो 1 बजेका लागि बैठक आह्वान गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी संसदीय दलको उपनेता चयन गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले दलको नेताको अनुपस्थितिमा कार्यभार सम्हाल्नुपर्ने भएकाले पनि सभापति देउवाले उपयुक्त व्यक्तिलाई संसदीय दलको उपनेता चयन गर्न ढिलाइ गर्न नहुने बताए। उनले आफूलाई उपनेताको जिम्मेवारी दिए स्वीकार गर्ने पनि बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापालाई बर्खास्त गरेका छन्। आफ्नो निर्देशन विपरीत प्रदेशसभाको बैठकमा सहभागी भएको भन्दै मुख्यमन्त्री सोडारीले थापालाई बर्खास्त गरेका हुन्। थापा प्रदेश प्रमुखले आह्वान गरेको प्रदेशसभाको विशेष अधिवेशनको बैठकमा सहभागी भएकी छिन्।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आज बेलुका फिलिपिन्स भ्रमणमा जाँदैछन्। एसियाली प्रजातान्त्रिक पार्टीहरूको संगठन सोकडेम एसिया प्यासिफिकको जुलाई 30 तारिकमा हुन लागेको स्टेयरिङ कमिटीको बैठकमा सहभागी हुन राति 11:30 बजे उनी त्यसतर्फ जान लागेका हुन्। भ्रमणमा अध्यक्ष यादवसँगै पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा समेत सहभागी रहनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेका पूर्व महामन्त्री मुकुल ढकालले पदाधिकारी हेरफेरबारे पार्टी बैठकको निर्णय विरुद्ध निर्वाचन आयोगमा निवेदन दिएका छन्। पदाधिकारी हेरफेर गर्ने बैठकलाई अवैधानिक भन्दै उनले त्यसले गरेका निर्णयहरू पनि गैरकानुनी भन्दै बदरको मागसहित निर्वाचन आयोगमा उनले निवेदन दिएका हुन्। 25 असारमा रासोपा केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री प्रवक्ता एवं केन्द्रीय समिति सदस्यबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा गण्डकी र मधेस प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज खबर प्रस्तुत गर्दछ तीज महोत्सव। तीजको परम्परा।